हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी, उम्रिनी, उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफैमाथि सबै खनिनी, खनिनी, खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
भगवान्ले दुईटा चिज चाहिँ बनाएकै हुन् कि, एउटा यो ऐना, अर्को चाहिँ यो मेरो सुन्दर अनुहार। तर के गर्नु, कस्तो केटीको मायामा फसिन्छु गाँठे। म यस्तो ह्यान्डसम, राम्रो, ब्युटिफुल, ए ब्युटिफुल त होइन गाँठे, त्यस्तै केटीको मायामा फसेर फसाइ, मलाई फसाइ। अब त्यसलाई भेटेर अन्तिम निर्णय लिन्छु। आजदेखि ढाँटे मरिजाम, नयाँ जिन्दगीको सुरुवात गर्छु। खुट्टा मात्रै गतिलो हुनुपर्छ, जुत्ता त जति नै पाइन्छ।
यो त लोकल यार्सागुम्बा हो नि, धेरै महँगो पर्छ। यो बेच्ने मान्छे पाए त 50% फाइदा दिन्थे।
सुन्नुहोस् न, हामी यो गाउँ छोडेर भाग्नुपर्छ है चाँडै।
हामीलाई के को डर, कसले के गरेछ र यहाँ?
झोलामा यत्रो अमूल्य सामान छ, विचार पुऱ्याउनु पर्यो नि।
ओ सापट्टि घर छ कि छैन? सापट्टिलाई त भन्नै पर्ने भयो।
के चिच्या छस् का बिहान बिहानै? पेटामा चुर्न पऱ्यो क्या हो?
तिमीलाई पैसाको कति खाँचो छ? पैसा कमाउने रहर छ कि छैन? छ भने म ठुलो व्यापारीसँग भेट गराइदिन्छु।
होइन, तेरा कुरा कसरी पत्याउनु का? जे पा त्यही गर्छस्, जो पा त्यसैसँग लुकुर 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 हिँड्छस्। बजिया।
तिमीलाई के थाहा पैसाले पैसा तान्छ भन्ने? आऊ कि मसँग जाऊँ, पैसा कमाउने राम्रो उपाय छ।
लौ नि त लौ, के तरिका त्यस्तो सुना नि त, मलाई पनि पैसा खाँचो छ का।
यार्सा गुम्बा।
के हुन्छ का यो?
साँच्चै हो कि सापट्टि, साँच्चै हो। ढाँटे मरिजाम। यो आँखाले यो कानले सुनेको, व्यक्ति मान्छेलाई 50% फाइदा अरे। हेर त कति फाइदा।
यस्तो बहुमूल्य सामान यस्तो साधारण गाउँमा कसले किन्छ का?
एकचोटि विचार गर क्या, हिँड मसँग, म त मान्छेसँग भेट गराइदिन्छु।
हिँड का हिँड।
ओहो, यत्रो यार्सागुम्बा 50% फाइदा। काले दाइलाई त भन्नै पर्छ। होइन, फेरि भन्यो भने काले दाइले मात्रै एक्लै फाइदा खाने हो कि? होइन, एकचोटि त भन्छु भन्छु काले दाइलाई।
त्यो मान्छेलाई म पक्का देखाइदिन्छु तिमीलाई।
फेरि त्यो साँचो रहन्छ भने त तेरो सात पत्ता फुत्काउँछु मैले।
हिँड न पहिला। होइन, मैले यहीँ देखेर गएको त, कहाँ गए तिनीहरू?
खै त त्यो व्यापारी खै?
यहीँ थियो कि यहीँ?
हो, यस्तै बकमफुसे कुराहरू छ, तेरो विश्वास कहिले लाग्दैन का मलाई। तँ जस्तो दुई कौडीको बकमफुसे मान्छेसँग पछि लाएर समय खेर फाल्नु छैन मलाई। जान्छु का म त।
पख न सापट्टि पख। त्यो मान्छे यही गाउँतिर छ कि म तिमीलाई जसरी नि भेट गराउँछु, तिमी त्यसै आवेश आएर हुन्छ।
फेरि नसम्म मेरो खुट्टा। ल हिँड त हिँड।
त्यसै आवेश आएर।
आवेशमा अझ झुटो बोल्छ अनि त्यसपछि आवेश।
यही गाउँमा छ त।
हिँड क्या हिँड।
तँलाई भाङ्रे, अरू भएको तँलाई यही खाल्टोमा गाडिदिन्थेँ, तँ भएर बाँचिस्। अनि किन आत्तिँदै हिँडेकोस्?
हेर्नु न काले दाइ गाउँमा।
यार्सागुम्बा। साँच्चै हो कि सापट्टि? साँच्चै हो। ढाँटे मरिका। यो आँखाले, यो कानले सुनेको, बेच्ने मान्छेलाई 50% फाइदा अरे। हेर त कति फाइदा।
यस्तो फाइदा रहेछ दाइ, सापट्टि र ऐने त्यही मान्छेलाई भेट्न गइरहेछ अहिले।
ए, म भएपछि तँलाई के को टेन्सन? जस्तो काम आँटे पनि त्यो सापट्टि तगारो। सापट्टिले भन्दा पहिला हामी गएर भेट्नुपर्छ।
हुन्छ। अब त हाम्रो अगाडि सापट्टिलाई कसले मान्छे गन्छ र दाइ?
अब सापट्टिको छोरी कोरिया गएर 2-4 वर्ष बसेर आइगयो क्या रे। पैसा पनि लिएर आएको थियो अलिअलि। बाउले भनेको केही पनि मान्दिन रहेछ। बाउ छोरीको सम्बन्धै चिसिस रहेछ नि।
सापट्टि कमजोर हुनु भनेकै हामी बलियो हुने हो नि दाइ।
कसरी फुत्काउने होला त त्यो अमूल्य सामान? उपाय त लाउनै पर्यो। आइडिया।
के भयो त काले दाइ?
नआत्ते भाइ नआत्ते। पुलिसलाई झुटा कुरा गर्न लाउने हो, व्यापारीलाई हाम्रो जालमा पार्ने हो, के को 50% 100% लिने हो नि हामी।
कसलाई फोन गर्न लाग्यो काले दाइ? व्यापारीलाई?
के को व्यापारीलाई हुनु, पुलिसलाई फोन गरेको।
यस्तो कुरामा नि पुलिसलाई फोन गरेर हुन्छ त नि? सबलाई बार्न पर्दैन थाहा पायो भने छोडिदिनु, फोन नगर्नु।
काले हो क्या काले? किन टेन्सन मानेको तैँले?
थैले पुलिस भन्छ मलाई, थैले पुलिस। जस्तो काम पनि अचेल थैलैबाट हुन्छ। मन्त्रीले पनि थैलैबाट काम लिन्छन्, जनताले पनि थैलैबाट, हाकिमले पनि थैलैबाट लिन्छन् काम, प्युनले पनि थैलैबाट। फरक यति मात्रै हो, कसैले टेबल मुनिबाट खान्छन् भने कसैले टेबल माथिबाट खान लाएदा। ओहो, कसको फोन आयो?
साब, टोपी।
ल ठिक छ ले। हेलो।
थैले पुलिस हो?
हो हजुर हो। कसलाई थैलोमा हाल्न पर्यो?
ए, खासै ठुलो काम त केही पनि होइन। ठिक त मैले पनि पार्न सक्थेँ। अब तपाईँको काममा मैले के हस्तक्षेप गरौँ? फेरि तपाईँले के काम गर्ने?
काम भन्नुहोस्।
ए, त्यो पारी गाउँ क्या, ढुकुर पोखरीमा अवैध व्यापार गर्ने तस्करहरू पसेका छन् रे। त्यति खबर गर्नलाई।
तपाईँहरूका साथीहरू नपरुन् फेरि, तपाईँमाथि नि मुद्दा चलाउन नपरोस्।
देखिस् त काले दाइको ट्रिक? पारी गाउँमा थैलेको सर, हाम्रो गाउँमा हाम्रो सर।
तपाईँ?
ल सर।
शरीर पनि सुकेका बाँसको ठुटा जस्तो छ। कसको सिफारिसमा परिस् बाबु तँ?
श्रीमतीको सिफारिसमा हजुर।
पुलिस हुन कसले भन्यो बाबु तँलाई?
भिनाजुले हजुर।
भिनाजुले के काम गर्छन् त?
पैसा गन्ने काम गर्नुहुन्छ हजुर।
अच्छा, के भन्छ यो?
हो के हजुर, भिनाजुको शरीर पनि मेरो जस्तै छ। हाकिम फेरि तपाईँ जस्तै। त्यो हाकिमको जागिर खाइदिएका हाम्रा भिनाजुले।
जिरे खुर्सानी जस्तै छन् क्या भिनाजु पनि। म पनि त्यही जिरे खुर्सानी जस्तै हो हजुर। तपाईँको जागिर खाइदिउँला फेरि।
साला पिउनले पनि हाकिमको जागिर खाइदिने। बाँसको ठुटो जस्तो छ शरीर पनि कडा रहेछ।
के भयो साहब?
केही होइन केही होइन, ढिकुर पोखरीमा तस्करहरू छिरे रे, सर्च गर्न हिँड।
अनि हाम्रो भिनाजुले त्यति ठुलो घर कसरी बनाए भनेर त सोध्नु भएन त साहबले।
Shut up, फुर्कै हिँड।
अनि सुनका बाटा कसैले कता जान लागेको भनेर सोध्यो भने के भन्ने भन् त?
तिमीले कुरा मिलाउ न। हेर सापट्टि, यो कुरा कसैलाई थाहा हुनुहुन्न।
त्यत्रो लाख लाख पैसा कुरो छ, कुरो त साँच्चै हो नि, कुरो मिलाउनु पर्छ का।
ए तिमी पनि पल्टामा हुँदा फेरि झुटो नबोल्ने भन्ने प्रतियोगितामा फर्स्ट भएर मेडल पाएको, म झुटो बोल्छु होला त?
ओ सापट्टि, सापट्टि दाइ, होइन तिमीहरू कता हिँडेको?
तिम्रो घरमा चिया खान आएको भनेर भनौँ भने ठ्याक्क हामीलाई यहाँ भेट्यौ। हामी कहाँ जाने हिँडेको अरे भन्दै त होइन यिनलाई।
त्यही पलतिर चिया खान। है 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 सापट्टि है।
चिया
त्यसो भए मलाई पनि लैजाऊ नि त चिया खान, लैजान्छौ?
ला बर्बादै भयो, साइतै बिगारिदिने यसले। काम बन्यो कि भनेको। हामी चिया खाएर उतैबाट जान्छौँ का। हेर यो ऐनालाई पुरुषलाई हुने रोग लाएर त त्यस्तो ठाउँमा तिमीलाई लान भएन नि, होइन त होइन?
अँ त्यही हो त्यही।
अनि यो गाउँमा यार्सागुम्बाको ठुलो व्यापारी आएको छ अरे, बेच्न सक्नेलाई आधी फाइदा दिन्छ अरे।
यसले फेरि कहाँबाट थाहा पाए? सबै थाहा पाए जस्तो छ, बर्बाद हो। ए सापट्टि सत्य हो र राम्रीले भनेको कुरो
हो र राम्री?
हो नि, मैले सुनेको।
मलाई त थाहा छैन का राम्री। त्यस्तो फाइदा हुने ठाउँमा तिमीले खाऊ नि त फाइदा। हामी त जान्छौँ, जाउँ होइन।
ल ल जाओ, म पनि जान्छु।
यो कुरो त सही जस्तो लाग्यो केटा मलाई, तर यो राम्रीले कसरी थाहा पाइ? म त अचम्म परेको छु का।
मैले कहिले झुटो बोल्छु त? यो आँखाले कानले सुनेको। ओहो, राम्रीले थाहा पाएँ, सबैलाई भन्दै हिँड्ने त होइन।
अहिलेसम्म त कसैलाई भनेकै छैन, अब भनौँ कि?
नकराउ का राम्री, नकराउ। हामी तिनजना मिलेर बाँडेर खाम्ला का। बरु त्यो मान्छे चिन्छौ तिमीले?
त्यो त मलाई थाहा छैन, बरु ठुलो सुनको सिक्री लगाएको छ अरे, अरू मलाई केही पनि थाहा छैन।
ल ल, तिमी पनि खोज, हामी पनि खोज्छौँ। अहिलेलाई जाऊ।
ल ल जाऊ, ल ल ल हुन्छ जाऊ।
ल हामी जान्छौँ त।
यत्रो घुमिसक्यो, अहिलेसम्म फेला पार्नु होइन, कहाँ गएको छन्? देख्नु तर साँच्ची पक्कै देखेको होस् नि।
अघि त्यही देखेको।
खैले गुन्द्री हे थाक्नु थाक्यो। अब खै जता गयो नि त्यो व्यापारी पत्ता लगाउनु सक्यो होइन क्यारे? अब कहाँ कहाँ जानु हो?
के गर्ने दाइ, दुःख गर्ने हामी, फाइदा खाने अरू नै छ यहाँ, के गर्ने दाइ अब?
त्यही त। अनि देख्यो भने मान्छे राम्रो चिन्छस् त तैँले?
तिनीहरूलाई देखेको भए त तिनीहरूलाई घोक्रो ठ्याक ल्याएर यहीँ लिएर आउँथेँ नि दाइ मैले।
कस्तो मोटो बुद्धि हो तेरो, मान्छे को राम्रोसँग हेर्नु पर्दैन त।
मैले देखेको कहाँ हो त दाइ, सुनेको पो त। चाइनिज जस्तै छन् अरे क्या दाइ, चाइनिज जस्तै।
ढुङ्गाको छानो काठको मानो, सस्तो सामान चाहिए चाइनातिर जानु भन्छन्, त्यस्तो महँगो व्यापार गर्छन् चाइनिजले।
दाइ पनि यहाँ बसेर कहाँ हुन्छ त, खोज्न पर्यो नि। दुःख अरे पो सुख हुन्छ, त्यसै चाइनिज जस्तो छ भनेर हुन्छ?
ल ल बाटोको डिलमा गएर कुरौँ, नभए चिया पसलमा पनि गएर कुरौँ, त्यहाँ पनि आउन सक्छ त्यो।
कहाँ चिया पसलमा जाने दाइ? चिया पसलमा सबै मान्छे हुन्छ के, कतिलाई बाँडेर सकिन्छ? हामी त चौतारामा पनि बस्नुहुन्न। एक दुई जोड जुत्ता नफुटालिकन तिम्रो हातमा 6-7 लाख कसले ल्याएर हालिदिन्छ? जामिन खोज्न जानुपर्छ।
ल हिँड।
होइन?
बेच्ने व्यापारी आछन् अरे, यार्सा गुम्बा बेच्नेलाई 50% फाइदा पनि छ अरे। हामी पनि केही गर्ने हो कि?
सुन त, मैले पनि सुनेको हो के रे नि। त्यो व्यापारीले हामी आइमे मान्छेको कुरा पताउला त, पैसाको खाँचो थियो, पैसा कमाउनु पर्यो नि।
अब पनि महिलाहरू भनेर पछाडि परेर हुन्छ? अब हामी पनि केही गर्नुपर्छ। यार्सा गुम्बा बेच्ने व्यवसायीहरूलाई भेटेर हामी पनि केही कुरा राखौँ न।
तैँले भनेर हुन्छ? त्यो व्यापारीहरूले हाम्रो कुरा कहाँ सुन्छन् त? त्यो व्यापारीले नि कुन मुर्दुङ्गालाई भेट्यो त्यसकै पछाडि लागेको छ।
तिमीले पनि केही गर्छौ कि भनेको, तिमीले पनि नगर्ने भयो। म त जान्छु अब।
जा जा, तँलाई त त्यो ऐनेले कुर्यो होला नि, जा।
मान्छे त चिन्छस् का तैँले, होइन होइन? हेर, हिउँदको मानो खोजी खोजी खानु भन्छन्। यस्ता बेला 2-4 लाख रुपियाँ हात पर्यो भने त होइन होइन?
छोरीको बिहे गरौँला भने हौ। अघि देखेको मान्छे त्यही त हो नि।
यो?
वाह।
जिन्दगीमा पहिलोचोटि राम्रो काम गरेर देखाइस्।
नत्र म कुनै आइडिया निकालिहाल्छु, ढुक्क भए हुन्छ।
के थाहा नि अर्काको गाउँमा?
यिनै हुन् यार्सा गुम्बा व्यापारी मान्छे। देख्दा त विदेशी जस्ता छन् का।
यस्ता मान्छे हाम्रा देशमा छैन त।
नकर का, नकर, यिनीहरू विदेशी पर्यटक रहेछन् क्या हो। बरु अङ्ग्रेजीमा कुरा गरौँ न है। Hello, you have the problem? I help you का, I help you.
ए, यिनीहरू नेपाली नै हुन् कि सापट्टि, डराएर बोलेनन्।
अझ जान्ने हुन्छस्, यिनीहरू विदेशी पर्यटकै हुन् का, नेपाल घुम्न आएका। हेलो भाइ, you coming my house का? I help you. Your झोला inside यार्सा गुम्बा।
यसको झोलाभित्र यार्सा गुम्बा छ कि सापट्टि, विश्वास गर। देख्यौ सापट्टि, व्यापारी नै रहेछ। ओहो, घाँटीमा हेर त, राम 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 राम, कुकुर बाँध्ने जत्रो सिक्री। यसको झोलाभित्र यार्सा गुम्बा छ कि सापट्टि, विश्वास गर।
दाइ, हामी नेपाली नै हो, हामी धरानबाट घुम्न आएको।
नेपाली?
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो।
ल खत्तम।